ओहो, यो चप्पल पनि पैसा नहुने बेला चुट्टेर ल, अब यतिको भए चाहिँ चुट्टिँदैन कि। अब हेरौँ, मुनि त केही भएको छैन, यस्तो मात्र चुट्टिन्छ। धन्न अझ मुनि केही भएको छैन त पो जोड्दै लाउँदै गर्नु निकै हुन्छ। के हुन्न, रुमतिर बस्नलाई बजारतिर जानलाई त के हुन्छ त हेर्नु टप्प। ओहो, आज त मेलातिर जानुपर्ने छ, छिटो छिटो, कति धेरै प्याक हुन्छ, मान्छेहरू सबै रेडी भइसक्यो होला। आफू भने यहाँ भर्खरै लाउँदैछु, अब सबैजना जान्छ होला पो। उता रुमको मुना बहिनीलाई पनि बोलाउनु पर्छ होला हौ, जान्छ कि जाँदैन, त्यो पनि पैसा हुने मान्छेहरू भए पो जान्छ, बोलाएर त हेर्नु पर्यो। ए नानी, के गर्दैछौ? मेलामा जाने होइन तिमीहरू? हजुर बसिरहेको आमा। मेला के को मेला हो नि आज चाहिँ? त्यति पनि थाहा छैन? त्यहाँ स्वयम्भूमा कत्रो ठुलो मेला चलिरहेछ, जाने भए जाउँ, बोलाउन आएको क्या अरे म। ए स्वयम्भूको? त्यो त अनि टाढा छ होइन आमा? गाडी भाडा कति लाग्छ हो कुन्नी? गाडी भाडा त अब दुईजनाको हो, 400-500 जति त लाग्छ होला नि खाजा साजा खाँदाखेरि, कि त्यति पनि छैन तिमीहरूको? जाने भए जाऊँ, बोलाउन आएको हो म। त्यस्तो होइन आमा, सोधेर हेरेको नि, बस्नु न एकछिन। होइन होइन, ढिलो भइसक्यो मलाई, तिमीहरू जान्छ कि जाँदैन भन्न मात्र आएको, ढिलो भइसक्यो म गएँ। हेपेर बोल्नुहुन्छ हौ यो धनी मान्छेहरूले त, गरिब मान्छेको त मनै होइन त्यस्तो गर्नुहुन्छ। बोलाउन आउनु भएको हो कि खिसी उठाउन आउनु भएको हो? बुढा पनि आउने बेला भयो होला, बुढालाई सोध्नुपर्छ होला एकचोटि, ठुलै मेला छ जस्तो छ, जाउँ कि जानु त मन लागिसक्यो, के गर्नु के गर्नु।
ओहो, आज त पानी आउने पालो पो हो त। भाँडाहरू पनि सबै खाली छ। हे, यो आकाशको पानी झर्छ थाप्छ भनेर के आश गरेर बस्नु? अब त धाराबाट आएको पानी नै थाप्नुपर्छ आज त टन्न। ए, के गरेर बसेको तिमीहरू?
ए तपाईँ आइपुग्नु भयो?
अँ। खाना बनायो कि बनाएन त? खाना पस्क्यौ न त, अब भोक लागिसक्यो कस्तो। खाना चाहिँ मिठो भएछ है आजको चाहिँ। मिठो बनाएछ त आज त। ल, आज चाहिँ भयो है टन्न। के गरेको के ओछ्यान एकछिनमा मिलाए हुन्थ्यो नि त।
बुढो एकछिनमा होइन कि तपाईँले एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न।
तपाईँलाई थाहा छ, उताको रुमको आन्टी आउनुभएको थियो कि त्यो आमा, अनि त्यो आमाले के के भनेर जानुभयो।
के भनेर त्यस्तो?
अनि आज त स्वयम्भूमा मेला लाग्छ अरे नि त बुढो, त्यो आमाले भन्नुभएको। अनि मैले चाहिँ भाडा कति लाग्छ कुन्नी भनेर सोधेको, त्यस्तै लाग्छ होला नि दुईजनालाई 400-500, त्यति पनि छैन कि क्या हो भनेर पो जानुहुन्छ त हो।
हो, तिनीहरूको बानी तिमीलाई थाहा छैन त? मान्छेको खिसी गर्नलाई, खिल्ली उडाउनलाई त हो नि। धनी मान्छेहरू यस्तै त हो।
हामी पनि जाने त बुढो, सबैजना रेडी भइसकेछ, गाडी भाडा खर्च सर्च गरेर हामी दुईजनालाई 500 जतिले त पुग्छ अरे। जाउँ न बुढो, कस्तो जान मन लागिरहेछ मलाई।
ए, त्यही मिलाइ जानुपर्छ र तिमीलाई? बरु म तिमीलाई अन्त्य ठाउँमा घुम्न लान्छु नि, हुन्न र बुढी?
ए आज मेला लाग्छ अरे कि, जाउँ न बुढो।
तिमी पनि जिद्दी नगर है, मैले भने नि त अन्त्य ठाउँमा घुमाउन लान्छु भनेर। सिरियस भएर बस्ने होइन है, रेडी हो त्यहाँ जाने भए।
जाउँ त भन्यो, उनीहरूको पैसा छ कि छैन के थाहा, अहिले फेरि जाम्ला रे, मलाई नै यति सपोर्ट दियो, यति पैसा छैन यति सपोर्ट ल, बुढाबुढीलाई खाजा खुवाउँ भन्ला, मलाई नै खाजा खुवाउनु आओस् कि नआओस्, जानुपर्छ। बुढो लुगा त लगाइसक्यो, चप्पल चुत्कुन चप्पलै हुन्छ होला नि, हुँदैन गाउँमा जस्तै?
हुन्छ के हुन्छ, के हुन्छ त, सबैले त्यही तुनावाला चप्पल त लाउँछन् होला नि।
ए फेरि बाटोमा चुटो भने मेरो त्यो चप्पल अघि भर्खर जोडेको पैसा बजार पनि टन्नै पो हुन्छ होला हौ यतातिर त गाउँमा भन्दा पनि।
छुट्दैन के छुट्दैन, ए नजिक नजिक जाने हो नि, धेरै टाढा नजाने नि हामी।
त्यो आमाहरू भए त पहिलादेखि नै यहीँ बस्नुभएको मान्छे, हामी त भर्खर भर्खर आएको बुढो काठमाडौँ, बाटो बिर्सेर भन्ने डर, फेरि हरायो भने हामी चाहिँ।
हराउँदैन के, छिटो आइज म निस्केँ है।
ओहो बुढा, फर्स्ट टाइम काठमाडौँ घुमेको एकदम रमाइलो हुँदो रहेछ हौ। अझ अगाडितिर के के होला है?
अँ छ नि, एकदम राम्रो ठाउँहरू।
यस्तो चप्पल लगाएर पो आउँछु त।
के हुँदैन?
यो स्वयम्भू हो र? मैले फोटोतिर त देखाएको थिएँ। अनि त्यो आमा त हुनुहुन्न त यतातिर, मेला भन्थ्यो, कोही छैन त मान्छेहरू।
होइन हो, मैले अघि नै भनेको होइन तिमीलाई अन्तै ठाउँमा घुमाउन लान्छु भनेर। कहाँ हुनु हो स्वयम्भू? यो त बौद्ध हो।
ए पहिलो पहिलोचोटि काठमाडौँ घुम्दैछु, के बौद्ध के स्वयम्भू, यत्रो सहरमा मान्छेहरूले नि कसरी चिन्छ हो? बाटो बिर्सिँदैन भने हराउँदैन मान्छे।
कहाँ हराउनु हो, हामी पहिलो पहिलो भएर त यस्तो भएको त, अब बिस्तारै बानी लागिहाल्छ नि हाम्रो।
के भयो?
के भएको छैन, जाउँ तिमीलाई म बजार घुमाउन लान्छु।
आहा बुढा हेर्नु न कस्तो राम्रो ब्यागहरू रहेछ यतातिर त। आहा कति ठुल्ठुलो बजारहरू, गाडीहरू है। अन्त फर्स्ट टाइम घुम्दैछु काठमाडौँ बजार। हाम्रो गाउँभन्दा त कति रमाइलो हुँदो रहेछ नि। हेर्नु न कति धेरै जुत्ता, ब्यागहरू, लुगाहरू, वाउ लुगा कुर्ताहरू हेर्नु न। आहा बुढा हामी पनि फलफुल खाऊँ न।
पर्दैन, म अन्तै ठाउँमा लान्छु नि तिमीलाई।
बिचरा मेरो बुढासँग पनि कहाँबाट हुनु हौ, पैसा पैसै छैन जस्तो छ बुढोसँग।
मैले मेरी बुढीको सबै रहरहरू मारे यार, छ्या।
ए बुढो, नानीलाई मिल्ने राम्रो राम्रो लुगाहरू पनि रहेछ हौ बजारमा त कति धेरै।
बजारमा त सबै पाइहाल्छ नि त।
ए बुढा, तपाईँले मलाई कहाँ कहाँ घुमाउँछु फलफुल खुवाउँछु भनेर रुममै पुऱ्याइदिनु भएको क्या हो?
हिँड न भित्र, म अनि भन्छु नि त।
बुढा तपाईँसँग पैसा थिएन हो अघि?
अनि मसँग पनि कहाँको पैसा हुनु त, भएको पैसा गाउँबाट ल्याएको पैसा सबै सकिसक्यो, अब त एक रुपियाँ बाँकी छैन।
अब त काठमाडौँ आएको पनि 2-3 दिन भयो बुढा, के काम खोजेर काम गर्नु है तपाईँ? मलाई नानीले काम गर्न दिँदैन।
काम त गर्नुपर्छ नि हो, तर कसरी बस्न सकिन्छ र? काम त गर्नुपर्छ, भेट्छ कि भेट्दैन भन्ने कुरा छ।
खै आएन तिमीहरू मेलामा आएन छ त? ल तिम्रो छोरीलाई मैले उल्याइदिएको छु, खाऊ खानेकुरा। ए गएर आएको हो आमा, हामी पनि गएको गइ हो तिमीहरू त, थाहा छ मलाई, आएको नआएको। पैसा नहुने मान्छेहरू कति नै भनेर हेर्छ, एक रुपियाँ नहुने मान्छेहरू। पैसा नहुँदा यो सहरमा कति मान्छेले हेप्दो रहेछ थाहा पायो बुढा? कस्तो रहेछ यहाँको मान्छेहरू, यो सहरको मान्छेहरू, पापी सहरको मान्छेहरू सबैजना। के भनेर जानुभएको त्यो आमाले त्यस्तो पैसा, एक रुपियाँ पैसा नभएको मान्छे भन्छ हौ हाम्रो।